साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ अहिले म चाहिँ दमकको तोडफोड भएको, म तपाईहरुलाई चाहिँ भाटभटेनीको, दमकको भाटभटेनीको अपडेट दिँदैछु। भित्री चल्या रहेछ यार। ल साथीहरू, अस्ति नै जलेको भाटभटेनीको स्थिति म तपाईहरुलाई देखाउँछु हैन। भित्र जान चाहिँ अलाउ छैन जस्तो छ है। म एकचोटि सोधी हेर्छु ल, not allowed होला। ल यहाँ चाहिँ यस्तो भाटभटेनीको स्थिति चाहिँ यस्तो छ साथीहरू हैन। तपाईको अस्ति सबै जलेको सामानहरू होला हैन, सबै क्लिनिङको काम भइरहेको रहेछ। यहाँ भित्र चाहिँ जान मिल्दैन होला, अलाउड छैन होला हैन। म तपाईहरुलाई बाहिरैबाट भाटभटेनीको अपडेट के रहेछ भनेर अलिकति अपडेट दिन्छु है त ल। साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ अहिले म चाहिँ दमकको तोडफोड भएको, जेनजीको विरोधमा चाहिँ तोडफोड भएको तपाईको भाटभटेनी अगाडि छु। अनि यहाँभित्र चाहिँ अब साफसफाइ हुँदैछ हैन, त्यस भएर यहाँभित्र जान चाहिँ अलाउ छैन रहेछ। त्यस भएर म बाहिरै भए पनि तपाईको यहाँको चाहिँ कस्तो रहेछ बाहिरैबाट भए पनि तपाईको भाटभटेनीको अपडेट दिँदैछु तपाईहरुलाई। म तपाईहरुलाई चाहिँ भाटभटेनीको, दमकको भाटभटेनीको अपडेट दिँदैछु। भित्र चाहिँ जान अलाउ छैन, त्यस भएर म तपाईहरुलाई बाहिरबाट नै भाटभटेनी दमकको अपडेट के छ भनेर यसरी दिँदैछु। अब आशा गरौँ साथीहरू, यो भाटभटेनी चाहिँ दमकको भाटभटेनी छिट्टै नै सञ्चालनमा आउँछ र यहाँ चाहिँ राम्रो व्यापार व्यवसाय होस् हैन। अनि हाम्रो दमकको गौरव तपाईको भाटभटेनी सुपर मार्केटमा चाहिँ छिट्टै नै हामीले चाहिँ सपिङ गर्न पाउनेछौँ भनेर चाहिँ हामी आशा राखौँ। यस्तो छ अपडेट साथीहरू। यहाँ पर तपाईँहरूले देख्न सक्नुहुन्छ हैन, यहाँ सबै नै जलेर चाहिँ तनावै भएर रहेछ हैन। अनि यहाँ बाहिरबाट हेर्दाखेरि चाहिँ यसरी चुकुल लगाइएको छ भने यहाँ चाहिँ अब अस्ति जलेको सामानहरूको होला, फोहोरको चाहिँ यस्तो थुप्रो राखेको छ हैन। अनि यहाँ चाहिँ यस्तो छ साथीहरू है, दमक भाटभटेनी। अब यसरी जेनजीको विरोधपछि अब यसरी चाहिँ भाटभटेनी, देशभरिका भाटभटेनीहरूमा चाहिँ तोडफोड हुने क्रममा दमकको भाटभटेनी पनि त्यो जेनजी आन्दोलनबाट बच्न सकेन। दुःखलाग्दो कुरा हो साथीहरू हैन। अब यो दसैँमा चाहिँ मलाई छोरीलाई लिएर चाहिँ, अनि छोरी र आफ्नो वाइफलाई लिएर चाहिँ यो भाटभटेनीमा बब्बाल सपिङ गरौँ भन्ने मलाई लागेको थियो, मेरो प्लान थियो, तर त्यो प्लान अनुसार गर्न पाइएन साथीहरू हैन। ल यहाँभित्र चाहिँ अब बहिनी भाइ बहिनीहरू, अब यहाँको स्टाफ मेम्बर्सहरू हुनुहुन्छ होला हैन, यसरी सबै मिलेर साफसफाइ गर्नुहुँदैछ। अनि यस्तो धेरै फोहोर रहेछ क्या अस्ति अब त्यो आन्दोलनमा यति धेरै फोहोरहरू भइसकेको रहेछ। ल हेर्नु न कस्तो धेरै फोहोर क्या, बाफ्रे, यत्रो धेरै फोहोर जम्मा भइसकेको रहेछ हैन। ल हेर्नुहोस् त, यो अस्ति सबै आगो लागेको होला क्या, सबै आगो लागेको फोहोरहरू हो यो। मैले अघि भनिसकेँ साथीहरू तपाईँहरूलाई हैन, अब यहाँ चाहिँ भित्र जान अलाउ छैन, त्यस भएर म चाहिँ भाइ बहिनीहरूलाई सोधेर मैले पर्मिसन लिएर नै तपाईँको बाहिरैबाट पनि यो दमक भाटभटेनीको तपाईँहरूलाई अपडेट दिइरहेको छु। ल हेर्नु न, हामीलाई चाहिँ अब हेर्दाखेरि चाहिँ पहिला चाहिँ सुरु सुरुमा चाहिँ ए सानोतिनो जले होला अलिअलि जस्तो लाग्थ्यो, तर ओ my gosh यार, यो सबै यसरी जल्या रहेछ क्या, रेकेज है, जलेको चिजहरू, ओहो यार यसरी जल्या रहेछ यार। ल साथीहरू, अब आजको यो भाटभटेनी जलेको अपडेट चाहिँ म तपाईँहरूलाई यति नै दिन्छु होइन। आशा छ अब छिट्टै नै यो भाटभटेनी यो दसैँमा नभए पनि यो दसैँ र तिहारको बिचमा यो भाटभटेनी चाहिँ पुनः सञ्चालनमा आउला भनेर आशा राख्दै आजको मेरो दमक को चाहिँ ओभरपास बनेको अपडेटलाई हामी फेरि कन्टिन्यू गरौँ।